यहाँहरूको बीचमा तिल नभुटिकन तिलको लड्डु कसरी बनाउने त, तिल नभुटिकन तिलको लड्डु कस्तो होला त लाग्दै होला हैन। आज म यहाँहरूको बीचमा तिल नभुटिकन लड्डु कसरी बनाउने र कस्तो हुन्छ होला सबै एकदम स्टेप बाई स्टेप यो भिडियोलाई हेर्नुपर्ने हुन्छ र सबै कुराको जानकारी म दिन्छु यहाँहरूलाई। अब चाहिँ तिलको लड्डु बनाउनको लागि मैले सेतो तिल लिएको छु र यसै गरी यहाँ फेरि मैले अदुवा सुकमेललाई थिचेर खलमा र सक्खरलाई पनि लिएको छु। र लड्डु बनाउनको लागि यहाँ कराई तातो भइसकेको छ र मैले चम्चाले एक चम्चा घिउ हालेँ र घिउ पनि तातो भयो। त्यस पछाडि लगत्तै मैले अदुवालाई राखिदिएँ। अदुवाले के हुन्छ एकदमै मिठो र स्वादिलो बनाउँछ लड्डुलाई। र यसै गरी अहिले चाहिँ रुगाखोकीको मौसम छ, मौसम खराब चलिरहेछ अनि के हुन्छ कि रुगाखोकी हल्का हल्का चिसो लागेछ भने भेटेछ भने त्यसले पनि जोगाउने बढी सम्भावना हुन्छ, किनकि रुगाखोकीले जोगाउँछ, रुगाखोकी लाग्न दिँदैन चिसो। अब यसै गरी यसमा बदाम, छोक्रा, नरियल, काजु, किसमिस सबैलाई सानो सानो मिडियममा काटेर मैले मिडियम साइजमा लिएको छु र पाक सँगै सँगै पकाएँ र अब चाहिँ मैले पानीमा हालेर देखाइरहेको छु। अब पाक कसरी चेक गर्ने त, पानीमा हालेर हेर्नु। अब दुइटै औँलाले तन्काइरहेको छु, तार जस्तो बनिरहेछ हेर्नु। तार जस्तो बनिरहेछ भने बुझ्नुपर्छ यो पाक बनेर एकदम रेडी छ, तयार छ लड्डुको लागि। वा तार जस्तो बनिरहेको छैन भने एकछिन केही बेर अझै पकाउनु पर्छ र चेक गर्दा बनिरहेछ भने भयो। कति राम्रो हेर्दा कलर र च्यापच्याप यो पाक देख्न थालिसकेको छ र यसमा मैले तिल हालेँ। अब लाग्दै होला यहाँहरूलाई नभुटिकन तिलको लड्डु बनाउँदै हुनुहुन्छ, मिठो लाग्ला त। हेर्नु, यो तिललाई मैले सेतो तिल लिएको छु र सुकाएर 2 देखि 3 दिनसम्म राम्रोसँग यसलाई सुकाएर लिएको छु। र यदि यहाँहरूलाई कालो तिल मनपर्छ भने कालो तिललाई मजाले त्यो भिजाएर खलमा कुटेर सुकाएर लड्डु बनाउँदा हुन्छ, त्यो प्रोसेस त छुटाउनै हुँदैन। र नभुटिकन बनाउँदा पनि हुन्छ, तर यदि यहाँहरूलाई भुटेको मनपर्छ भने भुटेर बनाउँदा हुन्छ, तर मलाई त्यत्तिकै मनपर्छ, त्यही भएर मैले त्यत्तिकै बनाएको छु। र एकचोटि यहाँहरू अवश्य नै ट्राई गर्नुहोला, कतिको मिठो हुँदो रहेछ त, एकदमै मिठो हुन्छ। अब चाहिँ ग्यासलाई अफ गरिसकेको छु र हल्का यसमा के गर्नुपर्ने हुन्छ ध्यान दिने महत्त्वपूर्ण कुरा के छ कि तिलको लड्डु बनाउँदाखेरि लड्डु हल्का चिसो भइसके पछाडि बनाउँदा नि एकदमै राम्रोसँग बन्छ। हतार हतार अरू लड्डुको जस्तो गर्नु हुँदैन कि सुकिसके पछाडि बन्दैन। तिलको लड्डुमा त्यति मतलब हुँदैन, किनकि हल्का चिसो बनायो ठिक्कको त्यसपछि बनाउँदा हुन्छ। अब सबै लड्डु मैले हात भिजाएर पानीले सबै बनाइसकेँ। आफूले मन परेको चेप्टो लामो जुन साइज बनाउँदा पनि हुन्छ। र कस्तो लाग्यो भन्नुहोला। अबको नेक्स्ट भिडियोको के को हालिदियो भने जस्तो लाग्छ भने कमेन्ट गरिदिनु होला। र यसै गरी आगामी रेसिपीमा चुइराको लड्डु र भुजाको लड्डु हाल्ने प्रोसेसमा छु। मेरो भिडियोमा मन परेकोमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिन नबिर्सिनुहोला। यसै गरी फेसबुक मेसेन्जरमा साथीहरूमा सेयर गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। त्यसले गर्दा के हुन्छ कि म भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूकोमा नोटिफिकेसन आउने गर्छ र सबैभन्दा पहिला सुरुमा ममता कुकिङलाई हेर्न सक्नुहुन्छ। हस् त, बाई बाई, नमस्ते, धन्यवाद।